धारा विद्युत र चुम्बकत्व, करेन्ट इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिज्म। यो करेन्ट इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिज्म भनेको के हो त? यो करेन्ट इलेक्ट्रिसिटी म्याग्नेटिज्म हामी किन पढ्नु पर्यो त? सबभन्दा पहिले अलिकति म यो धारा विद्युतको बारेमा, करेन्ट इलेक्ट्रिसिटीको बारेमा बुझाउन खोजेँ। हाम्रो दैनिक जीवन अहिलेको युगमा करेन्ट इलेक्ट्रिसिटीसँग हरेक पल जोडिएको छ। हामी घरमा हरेक पल करेन्ट इलेक्ट्रिसिटीसँग जोडेर काम गरेका छौँ। जस्तै इक्जाम्पल तपाईलाई म भन्छु, घरमा खाना पकाउनुहुन्छ राइस कुकरमा, तपाईले घरमा मसला पिस्नुहुन्छ मिक्सरमा, तपाई मोबाइल चलाउनुहुन्छ, मोबाइललाई चार्ज गर्नु पर्यो, चार्ज कसले हो, केले गर्दा हुन्छ? इलेक्ट्रिसिटीले गर्दा हुन्छ। तपाई कपडामा आइरन गर्नुहुन्छ, केले गर्नुहुन्छ? हिटरले गर्नुहुन्छ, अथवा त्यो के भन्छ आइरनले, स्त्री जसलाई भनिन्छ, त्यसमा पनि के लागेको छ? हिटर लागेको छ। केबाट चलेको छ? इलेक्ट्रिसिटीबाट चलेको छ। तपाई सामाजिक सञ्जाल ल्यापटपबाट चलाउनु भयो, कम्प्युटरबाट चलाउनु भयो, त्यो कसरी चलेको छ त? विद्युतको प्रयोग गरेर चलेको छ। भनेपछि हाम्रो दैनिक जीवनमा अहिलेको समयमा यो विद्युत जुन छ अति आवश्यक वस्तु भएको छ। कल कारखानादेखि लिएर फ्याक्ट्री सम्पूर्ण केले चलेको छ? विद्युतले चलेको छ। अहिले धेरै जसो देशहरूमा रेल, तपाईको बस, हैन, सवारी साधनहरू पनि केबाट चल्न थालेको छ? विद्युतबाट चल्न थालेको छ। हाम्रै देशमा पनि कतिपय सवारी साधनहरू विद्युतबाट चल्ने आइसकेको छ। तसर्थ यो विद्युतसँग रिलेटेड कुराहरू हामी पढ्नु पर्ने भयो। यो धारा विद्युत भनेको के हो? धारा विद्युत भनेको के हो त भन्दाखेरि इलेक्ट्रोनको निरन्तर प्रवाहलाई धारा विद्युत भनिन्छ। धारा भनेको पानी चुइने होइन त? भनेपछि कुनै सुचालक तारबाट कन्टिन्युअस लगातार इलेक्ट्रोन बगिरहेको छ भने त्यसलाई के भन्ने रे? धारा विद्युत। जसरी तपाईले कपालमा एउटा डट पेन रगडेर कागजलाई तान्न लाउनु भयो, त्यो के भयो? त्यो इलेक्ट्रोस्ट्याटिक फोर्स, घर्षणबाट उत्पन्न विद्युतले गर्दा त्यसमा एउटा बल हैन, घर्षण विद्युत इलेक्ट्रोस्ट्याटिक फोर्सले त त्यो हाम्रो टाउको इलेक्ट्रोन त्यो डट पेनमा गएको हो, काइँयोमा गएको हो, त्यसले गर्दा त्यो इलेक्ट्रोन के अरे कागजको टुक्रालाई तान्न सक्यो। तर त्यही इलेक्ट्रोन कन्टिन्युअस कुनै सुचालक तारबाट बग्यो भने त्यसलाई हामी के भन्छौँ? धारा विद्युत भन्छौँ। इलेक्ट्रोनको निरन्तर प्रवाहलाई धारा विद्युत भनिन्छ। र करेन्ट इलेक्ट्रिसिटीलाई केले नापिन्छ? तपाईले पढ्नु भएको छ एम्पियर एकाइमा। करेन्ट इलेक्ट्रिसिटीलाई, करेन्ट इलेक्ट्रिसिटीको एसआई एकाइ एम्पियर हुन्छ। अब यो च्याप्टरमा हामीले यो धारा विद्युतको प्रयोगको बारेमा पढ्ने छैनौँ। धारा विद्युतको बारेमा पढ्न थाल्दा धेरै कुराहरू हामी पढ्नुपर्ने हुन्छ। जस्तै इक्जाम्पल म भन्छु, धारा विद्युतको उपयोग कहाँ कहाँ हुन्छ, धारा विद्युत कसरी उत्पादन गर्न सकिन्छ, धारा विद्युतको अवधारणा कसले ल्याएको थियो, धारा विद्युतबाट हामीले के के चलाउन सक्छौँ, अहिले हामी के के गरिरहेछौँ। तर त्यो कुराको बारेमा हामी तत्काल नपढेर हामी के पढ्ने हो? धारा विद्युतको असर। असर भनेको धारा विद्युतको विभिन्न रूपमा प्रयोग, धारा विद्युतलाई हामी विभिन्न प्रकारको शक्तिमा गर्ने रूपान्तरण भनेपछि धारा विद्युतको असर भनेको के हो त भन्दाखेरि धारा विद्युतलाई अन्य शक्तिमा रूपान्तरण गर्ने प्रक्रियालाई धारा विद्युतको असर भनिन्छ। तपाई फेरि भन्नुहुन्छ होला धारा विद्युतको रूपान्तरण कसरी गर्ने? तपाईले गरिराख्नु भएको छ। तपाईको घरमा भएको धारा विद्युतको कारणले गर्दा तपाई त्यसमा भएको विद्युत शक्तिलाई प्रयोग गरेर त्यसलाई ध्वनि शक्तिमा परिणत गरेर अन्यत्र कुरा गरिराख्नु भएको छ। तपाईसँग भएको त्यो विद्युत शक्तिलाई तपाईले घरमा बिजुलीमा जोडेर त्यसलाई केमा प्रयोग गर्नु भएको छ? प्रकाश शक्तिमा प्रयोग गर्नु भएको छ। त्यसै धारा विद्युतलाई तपाईले आइरनमा जोडेर तपाई हिटिङ अथवा राइस कुकरमा जोडेर ताप शक्ति अथवा हिटर बालेर आगो ताप्दाखेरि तपाई ताप शक्ति प्राप्त गर्नुभएको छ। यसरी तपाईले विद्युतलाई प्रयोग गरेर चुम्बक बनाउनु भएको छ। त यसरी यो च्याप्टरमा हामी धेरै पढ्दैनौँ, तीन चारवटा इफेक्ट हामी पढ्छौँ। एउटा प्रकाशको असर, एउटा तापको असर, अर्को चुम्बकीय असरको बारेमा हामी खास गरी यो च्याप्टरमा हामी पढ्नेछौँ। विद्युतको तीनटा असर मुख्य रूपमा पढ्नेछौँ। भन्नाले विद्युत शक्तिलाई ताप शक्तिमा परिणत कसरी गरिन्छ, गर्दा केले गर्ने हो, कुन उपकरण हो, कुन उपकरणले कतिको त्यो ताप शक्ति प्रकाश शक्ति दिन्छ भन्ने कुरोको बारेमा हामी यो च्याप्टरमा अध्ययन गर्नेछौँ। अब सबभन्दा पहिले इफेक्ट अफ करेन्ट इलेक्ट्रिसिटी भन्नुपर्दा विद्युत शक्तिलाई विभिन्न शक्तिहरूमा रूपान्तरण गर्ने प्रक्रियालाई विद्युत शक्तिको असर भनिन्छ। विद्युत शक्तिलाई अरू प्रकारका शक्तिमा रूपान्तरण गर्ने प्रक्रियालाई धारा विद्युतको असर भनिन्छ भन्ने कुरो हामी बुझिसक्यौँ। अब तपाईँ आफ्नो किताबमा पनि हेर्न सक्नुहुन्छ, धारा विद्युतको असरमा हामी दैनिक जीवनमा विद्युतको विभिन्न प्रयोग गरेका हुन्छौँ। तर सबभन्दा पहिले हामी यहाँ चाहिँ पढ्छौँ तापको असर। तापको असरमा हैन, तापको असर कस्तो हुन्छ? तापको असर बुझ्नुभन्दा अगाडि अलिकति मैले भने हामी घरमा तापको असरलाई प्रयोग कहाँ कहाँ गरेका हुन्छौँ। धारा विद्युतको तापको असर पढ्नुभन्दा अगाडि हामी यो बुझौँ कि यो तापको असर कहाँ कहाँ प्रयोग गरिएको हुन्छ। तपाईको घरमा राइस कुकर छ, पक्कै पनि होला। ती राइस कुकरलाई हामीले बिजुलीमा जोड्ने बित्तिकै त्यो एकछिनपछि राइस कुकरमा भात पाक्छ, चामल राख्दा भात पाक्छ। किन थाहा छ? त्यो हिटर जुन राइस कुकरमा राखिएको छ त्यसले विद्युत शक्तिलाई के शक्तिमा परिणत गरिदियो त? ताप शक्तिमा। र त्यो ताप शक्तिको असरले गर्दा के भयो त? त्यो भात पाक्यो। भनेपछि हामीलाई आज जाडो लाग्यो, जाडो लागिसकेपछि हामी के गर्छौँ त? हिटर बाल्छौँ। हिटर बाल्दाखेरि हामी आगो ताप्छौँ। त्यसले के गर्यो? विद्युत शक्तिलाई त्यो हिटरले ताप शक्तिमा परिणत गर्यो। त्यो ताप शक्ति हामी ग्रहण गर्यो, हामी आफ्नो जीवलाई तताउने काम गर्यो। यसरी विद्युत शक्तिलाई ताप शक्तिमा जो हामी परिणत गर्छौँ, त्यो विद्युत शक्तिलाई ताप शक्तिमा परिणत गर्ने प्रक्रियालाई के भनिन्छ? विद्युतको तापको असर। र विद्युतको तापको असर प्रक्रिया त हो, तर त्यो असर कसरी देखिन्छ त भन्दाखेरि त्यो एक प्रकारको यस्तो तार हुन्छ, त्यो तारमा जब हामी विद्युत प्रवाह गराउँछौँ, विद्युत प्रवाह गराउने बित्तिकै त्यो विद्युत केमा परिणत हुँदो रहेछ? तापमा। यो तार हो, यो तारमा जब विद्युत प्रवाह गराइन्छ यसको उच्च अवरोधकत्वले अवरोध गर्ने क्षमताको कारणले गर्दाखेरि, अवरोधको कारणले गर्दाखेरि उच्च अवरोध हुने भएकोले यसले के गर्छ? विद्युत बग्नबाट यसलाई रोकावट पैदा गर्छ। रोकावट पैदा गर्दाखेरि यो रातो तातो भएर के हुन्छ त? बल्न थाल्छ। यसरी रातो तातो भएर बल्न थालेपछि यो यसले हामीलाई ताप शक्ति दिन्छ। यसरी तापको असर भनेको विद्युत शक्तिलाई ताप शक्तिमा रूपान्तरण गर्ने प्रक्रियालाई धारा विद्युतको तापको असर भनिन्छ। र यसको लागि हामीले के को प्रयोग गर्छौँ? एउटा डिभाइसको प्रयोग गर्छौँ, त्यो मसिनो तारको प्रयोग गर्छौँ। त्यो तारको नाम के हो तपाईलाई थाहा छ? त्यो तारलाई हामी भन्छौँ हिटिङ इलिमेन्ट। त्यो तारलाई हामी भन्छौँ हिटिङ इलिमेन्ट भन्छौँ। अब यो हिटिङ इलिमेन्ट तापको असर, विद्युत शक्तिलाई ताप शक्तिमा रूपान्तरण हुने प्रक्रियालाई विद्युतको तापको असर भनिन्छ। वा कुनै धातुमा विद्युत प्रवाह गर्दा उक्त धातु अत्यधिक तातेर ताप शक्ति दिने प्रक्रियालाई विद्युतको तापको असर भनिन्छ। मैले तपाईलाई दुई रूपमा यहाँ जनाउन खोजे, दुई रूपमा बुझाउन खोजे। विद्युत शक्तिलाई ताप शक्तिमा जो रूपान्तरण गर्यो, यसरी यहाँ यो वायर भएर विद्युत शक्ति बगेको छ। अब यो विद्युत शक्तिलाई हामीले के गरिदियौँ त? हिटरमा जडान गरिदियो। हिटरमा जडान गर्ने बित्तिकै यहाँ यो हिटर हो, यो हिटरको तारसँग जब हामी यसलाई यसरी जोडेपछि यसको यो टुपिन हो हैन, यो टुपिनमा दुईटा लोब निस्किएको छ। यसलाई जब हामी यसमा जोड्छौँ, जोड्ने बित्तिकै के हुन्छ त? यो हिटर के को रूपमा ताप दिन्छ? ताप शक्तिको रूपमा ताप दिन्छ, ताप। अब यसरी विद्युत शक्तिलाई ताप शक्तिमा रूपान्तरण गर्नको लागि हामी एउटा यहाँ डिभाइसको प्रयोग गर्यौँ। यो डिभाइसमा एक विशेष प्रकारको तार लागेको हुन्छ, त्यो तारको नाम के हो त? हिटिङ इलिमेन्ट हो। हिटिङ इलिमेन्ट भनेको विद्युत शक्तिलाई ताप शक्तिमा परिणत गर्ने मसिनो तारलाई के भनिन्छ त? हिटिङ इलिमेन्ट भनिन्छ। अब यहाँ दुईटा कुरा तपाईहरुले प्रष्ट रूपमा बुझ्नुभयो। विद्युतको असर के अरे विद्युतको what is the effect of current electricity, the conversion of current electricity to different forms of energy.
डिफरेन्ट फर्म्स अफ इनर्जी, विभिन्न शक्तिमा रूपान्तरण गर्ने प्रक्रियालाई विद्युतको असर भनिन्छ। र पहिलो असर हामी के पढ्यौँ त? विद्युतको तापको असर। विद्युत शक्तिलाई ताप शक्तिमा रूपान्तरण गर्ने प्रक्रियालाई विद्युतको तापको असर भनिन्छ। र त्यो तापमा परिणत गर्नको लागि कुनै उपकरणको हामी प्रयोग गर्छौँ। हाम्रो घरमा अहिले हिटर प्रयोग गर्छौँ, राइस कुकर प्रयोग गर्छौँ, अनेक प्रकारका हामीसँग डिभाइसहरू छन्। आइरन गर्नुपर्दा स्त्रीको प्रयोग गर्छौँ। ती स्त्रीहरूले के गर्छन् त? विद्युत शक्तिलाई ताप शक्तिमा परिणत गर्दछ। यसरी ताप शक्तिमा परिणत गर्दाखेरि त्यसले त्यतिकै साधारण तारले गर्दैन, त्यसमा एक विशेष प्रकारको तारको जडान गरिएको हुन्छ, जुन तारको नाम के हो त? Heating element. साइन्सको भाषामा त्यो तारलाई हिटिङ एलिमेन्ट भनिन्छ। अब यति बुझिसकेपछि मैले तपाईलाई भने विद्युत शक्तिलाई ताप शक्तिमा रूपान्तरण हुने प्रक्रियालाई विद्युतको तापको असर भनिन्छ। अथवा यसलाई तपाईले कुनै धातुमा विद्युत प्रवाह गर्दा उक्त धातु अत्यधिक तातेर ताप शक्ति दिने प्रक्रियालाई विद्युतको तापको असर भनिन्छ। अब हिटिङ एलिमेन्ट भनेको के हो, मैले अब तपाईलाई त्यो कुरो बुझाउन खोजेँ जुन अघिदेखि भन्दै थिएँ। हिटिङ एलिमेन्ट भनेको विद्युत शक्तिलाई, हैन, विद्युत शक्तिलाई ताप शक्तिमा रूपान्तरण गर्ने मसिनो तारलाई के भनिन्छ? हिटिङ एलिमेन्ट भनिन्छ। तारलाई हिटिङ एलिमेन्ट भनिन्छ। सबै प्रकारका हिटरमा नाइक्रोमबाट, अब यो जो हिटिङ एलिमेन्ट छ त्यो हिटिङ एलिमेन्ट जो हो त्यो कुन तारबाट, कस्तो विशेष प्रकारको तारबाट बनेको हुन्छ त? यो नाइक्रोम र क्रोमियम मिलेर बनेको एक विशेष प्रकारको तार हो, जुन मिक्सचरको नाम हो नाइक्रोम, हैन। सबै प्रकारका हिटरमा नाइक्रोमबाट बनेको तारको कोइल नै हिटिङ एलिमेन्टको रूपमा प्रयोग गरिन्छ। नाइक्रोम तार कसरी बनेको हुन्छ थाहा छ तपाईँलाई? 63% निकेल मिलेको हुन्छ र 37% क्रोमियमको मिश्रणबाट यो बनेको हुन्छ। निकेल र क्रोमियमको मिश्रणबाट यो बनेको हुन्छ। यसरी निकेल र क्रोमियम मिलेर के बनेको हुन्छ? नाइक्रोम तार बनेको हुन्छ। यसरी अब यो हिटिङ एलिमेन्ट हामी बुझिसकेपछि अथवा एकचोटि सर्टकटमा बुझ्नु पर्दाखेरि विद्युत शक्तिलाई ताप शक्तिमा रूपान्तरण गर्ने मसिनो तारलाई हिटिङ एलिमेन्ट भनिन्छ। हिटिङ एलिमेन्ट दुई प्रकारको धातुहरू मिलेर बनेको हुन्छ, निकेल र क्रोमियम, हैन। निकेल र क्रोमियमको मिश्रणबाट के बनेको हुन्छ रे? हिटिङ एलिमेन्टको तार बनेको हुन्छ। त्यो मसिनो तार हिटिङ एलिमेन्ट जुन छ, हिटिङ एलिमेन्ट दुई प्रकारको मिश्रण निकेल र क्रोमियम मिलेर बनेको हुन्छ। अब नाइक्रोमलाई हिटिङ एलिमेन्टको रूपमा प्रयोग किन गरिन्छ? यो धेरैपल्ट सोधेको प्रश्न हो। हिटिङ एलिमेन्टको रूपमा नाइक्रोम तारकै प्रयोग गर्नका कारणहरू के के हुन्? धेरैपल्ट तपाईको एसईई एक्जाममा यो सोधिसकेका प्रश्न छ, एकदमै इम्पोर्टेन्ट छ, त्यसकारण तपाईहरुले यसलाई ध्यानपूर्वक हेर्नुहोला। नाइक्रोम तारलाई हिटिङ एलिमेन्टमा को रूपमा प्रयोग गर्नुको कारणहरू, नाइक्रोमको अवरोध बढी भएकोले यो तातिएर ताप शक्ति प्रदान गर्छ। अरू तारमा यति अवरोधकत्व रेसिस्टान्स हुँदैन, अवरोध गर्ने क्षमता हुँदैन। के हुन्छ, जब त्यो तार भएर विद्युत प्रवाह गराइन्छ, विद्युत प्रवाह गराउँदाखेरि के हुन्छ, त्यो तारले त्यो विद्युत बग्नबाट त्यसलाई रोक्छ। रोक्दाखेरि आफै रातो तातो भएर बल्न थाल्छ, जसबाट हामी के पाउन सक्छौँ त? ताप शक्ति पाउन सक्छौँ। त पहिलो कारण के भयो, यसको अवरोध गर्ने क्षमता सबैभन्दा बढी हुन्छ। अर्को कारण के छ कि यसलाई त हामी हिटरलाई बाल्दाखेरि खुला हावामा बाल्छौँ, अक्सिजनसँग सम्पर्कमा आइराखेको हुन्छ। यसको अर्को गुण के हो भने यसले 900 डिग्री सी तापक्रममा पनि हावामा भएको अक्सिजनसँग प्रतिक्रिया गरी आफै नष्ट हुँदैन। यदि तपाईँ बालिराख्नुभयो भने अरू चिजहरू कस्तो हुन्छ भने थोरै तापक्रममा पनि तापक्रम बढ्न साथ हेर्नुहोस्, नर्मल टेम्परेचरमा हिटरमा राखेको कोही सुरक्षित हुन्छ। जब त्यसलाई हामी बाल्छौँ, बालेपछि हावामा भएको अक्सिजनसँग 900 डिग्री सेन्टिग्रेड ताप पुग्दा पनि यो आफै बलेर नष्ट हुँदैन। भनेपछि यसले 900 डिग्री तापक्रममा पनि हावामा भएको अक्सिजनसँग प्रतिक्रिया गरी आफू नष्ट हुँदैन। र तेस्रो के हो भने यो धेरै टिकाउ हुन्छ तुलनात्मक रूपमा। यसरी यी गुणहरूको कारणले के गर्दा के गर्छौँ त हामी हिटिङ एलिमेन्टको रूपमा नाइक्रोम तारकै प्रयोग गर्छौँ। एकचोटि फेरि सर्टकटमा मैले भने, सबभन्दा पहिले मैले तापको, विद्युतको तापको असर भनेको ताप शक्तिलाई के अरे विद्युत शक्तिलाई ताप शक्तिमा रूपान्तरण गर्ने प्रक्रियालाई विद्युतको तापको असर भनिन्छ। तापको असरको लागि मुख्य भूमिका खेल्ने रोल कसले खेल्छ त? हिटिङ एलिमेन्टले। त हिटिङ एलिमेन्ट भनेको के हो भने विद्युत शक्तिलाई ताप शक्तिमा रूपान्तरण गर्ने मसिनो तार जो हुन्छ त्यो तारको नाम के हो त? Heating element. र त्यो हिटिङ एलिमेन्टको रूपमा के कुन तारलाई प्रयोग गरिन्छ? नाइक्रोम तारलाई प्रयोग गरिन्छ। र नाइक्रोम तार दुई प्रकारको धातुबाट बनेको हुन्छ, जुन मैले अघि भनिसके तपाईहरुलाई, निकेल र क्रोमियम मिलेर बनेको हुन्छ। दुई प्रकारको धातु निकेल र क्रोमियम मिलेर बनेको हुन्छ। र यो 900 डिग्री सी तापक्रममा पनि हावामा भएको अक्सिजनसँग प्रतिक्रिया गरी नष्ट हुँदैन and it is life last के अरे लङ लास्टिङ। यो एकदमै धेरै टिकाउ हुन्छ। त्यसकारण हामी हिटिङ एलिमेन्टको रूपमा केलाई प्रयोग गर्छौँ त? नाइक्रोम तारकै प्रयोग गर्छौँ। अब प्रकाशको असर यति हामी बुझिसकेपछि प्रकाशको असरतिर जाउँ। अहिले प्रकाशको असरका कारणले गर्दा तपाईहरुले मलाई देखिराख्नु भएको छ, किनकि यहाँ बत्ती बलिरहेको छ। विद्युत शक्तिलाई यहाँ ताप के अरे प्रकाश शक्तिमा रूपान्तरण गरिएको छ। तर विद्युत शक्तिलाई प्रकाश शक्तिमा तपाईको घरमा पनि रूपान्तरण गर्दाखेरि मुख्यतः तपाईले दुईटा डिभाइसको प्रयोग गर्नुहुन्छ होला, दुईटा उपकरणको, जसले विद्युत शक्तिलाई केमा परिणत गरिदिन्छ? प्रकाशमा, उज्यालोमा। त्यो दुईटा बाहेक अर्को त प्रयोग गर्नुहुन्न होला पक्कै पनि। त्यो बत्ती हो हैन त? तपाईको घरमा बाल्ने विद्युत बत्ती बालेपछि विद्युत शक्ति केमा रूपान्तरण हुन्छ? प्रकाश शक्तिमा रूपान्तरण। त्यो बत्तीमा पनि हामी दुई प्रकारको बत्ती प्रयोग गर्छौँ। एउटा फिलामेन्ट बत्ती प्रयोग गर्छौँ र एउटा यस्तो खालको ट्युबलाइट बत्ती प्रयोग गर्छौँ। यस्तो इलेक्ट्रोडवाला, यसलाई हामी ट्युबलाइट भन्छौँ। यहाँ चित्रमा पनि तपाईलाई मैले देखाउँछु। र एउटा हामी यस्तो प्रकारको बत्ती प्रयोग गर्छौँ। यस्तो प्रकारको बत्ती प्रयोग गर्दाखेरि है, यस्तो प्रकारको बत्ती यति गोलो त हुँदैन, यसरी यो बत्ती हो हैन, यसलाई हामी फिलामेन्ट बत्ती भन्छौँ। यसलाई चित्रैबाट मैले तपाईलाई बुझाउन खोजेँ। यसलाई हामी फिलामेन्ट बत्ती भन्छौँ। फिलामेन्ट बत्ती, फिलामेन्ट बत्ती। र यसलाई भनिन्छ फ्लोरेसेन्ट बत्ती। यो दुईटा डिभाइसलाई हामी खास गरी के को रूपमा प्रयोग गर्छौँ त? विद्युतको शक्तिलाई प्रकाश शक्तिमा रूपान्तरण गर्नको लागि प्रयोग गर्छौँ। विद्युत शक्तिलाई प्रकाश शक्तिमा रूपान्तरण गर्ने प्रक्रियालाई विद्युतको प्रकाशको असर भनिन्छ। जब विद्युत शक्तिलाई हामी प्रकाश शक्तिमा रूपान्तरण गर्दछौँ भने त्यसलाई प्रकाशको असर, हिटमा परिवर्तन तापमा परिणत गर्छौँ भने तापको असर, विद्युत शक्तिलाई चुम्बकमा परिणत गर्छौँ भने चुम्बकीय असर है। त यसरी रसायनमा परिणत गरिदिन्छौँ भने रासायनिक असर। कहिलेकाहीँ हामी त्यस्तो गर्छौँ, जस्तै तपाईको औँठी हुन्छ फलामको, त्यसलाई तपाईले सुनको पनि देखाउन सक्नुहुन्छ, त्यो चुम्बक के अरे रासायनिक असरबाट हैन। त यसरी विद्युत शक्तिलाई विभिन्न शक्तिमा रूपान्तरण गर्ने क्रियालाई विद्युतको असर भनिन्छ, इफेक्ट अफ करेन्ट इलेक्ट्रिसिटी। र यो असरहरूमध्ये अहिले हामी पढ्दैछौँ प्रकाशको असर। जसरी हामी तापको असर पढ्यो कि मुख्य भूमिका हिटरले खेल्छ प्रकाश के अरे ताप शक्तिमा रूपान्तरण गर्नको लागि, त्यसरी नै अहिले विद्युत शक्तिलाई प्रकाश शक्तिमा रूपान्तरण गर्नको लागि हामी आफ्नो घरमा दुई प्रकारको डिभाइसको उपकरणको प्रयोग गर्छौँ। एउटा बत्तीको प्रयोग गर्छौँ, या त त्यो फिलामेन्ट बत्ती हुन सक्छ यस्तो वाला, र अर्को बत्ती हुन सक्छ यस्तो फ्लोरेसेन्ट बत्ती है। यसरी अब फिलामेन्ट बत्तीको बारेमा मैले तपाईलाई पहिले भने, यस प्रकारको बत्तीको फिलामेन्ट टंगस्टन हैन धातुबाट बनेको हुन्छ। यसको जो यो फिलामेन्ट छ नि, यो फिलामेन्ट यो केबाट बनेको हुन्छ? टंगस्टनबाट बनेको हुन्छ। अब फिलामेन्ट बत्तीमा टंगस्टनकै धातुको फिलामेन्टको रूपमा प्रयोग गर्नुको कारण के हो? यसमा टंगस्टन धातुकै प्रयोग किन गरिन्छ त? यसमा जुन छ यो सिसाको हो, अनि यसलाई चाहिँ टंगस्टन धातुकै प्रयोग गरिन्छ किन? र यसभित्र हैन इलेक्ट्रोडहरू लगाइएको हुन्छ र यसभित्र मर्करीको बाफ भरिएको हुन्छ। अब दुईटैलाई तुलनात्मक रूपमा एकैचोटि सजिलो हुन्छ बुझाउनलाई भनेर मैले त्यसो गरेको हो। अब फिलामेन्ट बत्तीमा टंगस्टन धातुलाई नै फिलामेन्टको रूपमा प्रयोग गर्नुको कारणहरू के के हो? जसरी हिटरमा प्रयोग गरिन्थ्यो नाइक्रोम तारलाई हैन? त्यसरी नै यो फिलामेन्ट बत्तीमा टंगस्टन धातुकै प्रयोग गर्नुको कारण के हो त? यसको पग्लने बिन्दु 3400 डिग्री सेन्टिग्रेड उच्च पग्लने बिन्दु हुन्छ। यसको अवरोध क्षमता बढी हुन्छ। जब त्यसमा विद्युत प्रवाह हुन्छ अनि विद्युत बग्नलाई त्यसले रोक्न खोज्छ, रोक्दाखेरि के हुन्छ त? तातो भएर प्रज्वलित भई उज्यालो दिन्छ। यसबाट विद्युत प्रवाह हुँदा 2900 डिग्रीसम्म तापक्रम पुग्छ र चकिलो हुन्छ। यो गुणहरूले गर्दा हामी के गर्छौँ? फिलामेन्ट बत्तीलाई चाहिँ फिलामेन्ट बत्तीमा के को टंगस्टन धातुकै फिलामेन्टको प्रयोग गर्छौँ। अब अर्को छ फिलामेन्ट बत्तीको विशेषताहरू। यसको विशेषता के हो? यसको आयु कति घण्टा हुन्छ? यसको 1000 आवर, 1000 घण्टासम्म यो बल्छ। फेरि तपाईले मलाई यो क्वेसन गर्न सक्नुहुन्छ, मेरो घरमा भएको बत्ती त 10 वर्ष भइसक्यो, अहिलेसम्म एउटै बत्ती पनि बलिरहेको छ, किन? यो जुन एभरेज आयु दिएको छ बत्तीको त्यो कस्तो अवस्थामा हो भने तपाईले बत्ती बाल्नुभयो, नन स्टप बाल्या बाली गर्नुभयो, स्विचलाई अफ गर्नु भएन भने त्यो अवस्थामा मात्रै यो 1000 घण्टाको एभरेज गरेछ। 2-4 घण्टा तलमाथि 10 घण्टा हुन सक्छ, but average life span is how much? यसको औसत जीवन कति हो त? 1000 घण्टा हुन्छ। तर तपाईले बीचमा बत्ती तर हाम्रो चलन के छ, हामी रातिमा बत्ती बाल्छौँ, दिउँसो बत्तीलाई के गर्छौँ? अफ गर्छौँ। यसरी राति बालेर दिउँसो अफ गर्दाखेरि त्यसको 1000 घण्टा मात्रै होइन, त्यो 10,000 घण्टा पनि बलेको देखिएको छ। तर कन्टिन्यू बाल्यो भने यस्तो हुन्छ भन्ने कुरो भन्न खोजेको मात्रै हो। अर्को विशेषता छ यसमा नाइट्रोजन, यसभित्र जो यो ग्याप छ यसमा नाइट्रोजन ग्यास भरिएको हुन्छ। यसमा नाइट्रोजन ग्यास अथवा नियोन ग्यास अथवा आर्गन ग्यास अथवा हिलियम ग्यास भरिएको हुन्छ। यो ग्यासहरू भरिएको हुन्छ यो भित्र। तर बडीमा नाइट्रोजन, नियोन अथवा हिलियम ग्यास भरिएको हुन्छ है। नाइट्रोजन, नियोन र आर्गन ग्यास भरिएको हुन्छ। किन भरिएको हुन्छ? इक्जाममा क्वेसन आउँछ, फिलामेन्ट बत्तीभित्र नाइट्रोजन ग्यास भरिएको हुन्छ किन? अथवा नाइट्रोजन फिलामेन्ट बत्तीभित्र नियोन, आर्गन, हिलियम कुनैको पनि नाम दिएको हुन सक्छ, त्यो ग्यास भरिएको हुन्छ किन? किनकि यदि यसभित्र मानिलियो ग्यास भरिएन भने जब यो यसमा हामी विद्युत प्रवाह गर्छौँ, विद्युत प्रवाह गर्ने बित्तिकै यसभित्रको जुन यो फिलामेन्ट हुन्छ त्यो बाहिर वायुमण्डलमा भएको अक्सिजनसँग प्रतिक्रिया गर्छ र आफू नष्ट भएर त्यो बत्ती ड्यामेज हुन्छ, जसलाई हामी भन्छौँ फिज भयो, काम नलाग्ने भयो भनिदिन्छौँ। त यसरी यो ड्यामेज हुन्छ। त्यसकारण अब यसको एन्सर लेख्नु पर्दा हामी कसरी लेख्ने? फिलामेन्ट बत्तीभित्र नाइट्रोजन ग्यास भरिएको हुन्छ किन? त तपाईले फेरि भन्नुभयो होला नाइट्रोजन त निष्क्रिय ग्यास होइन, नियोन, आर्गन, हिलियम त निष्क्रिय ग्यास हो, तर नाइट्रोजन निष्क्रिय ग्यास होइन। नाइट्रोजन भरेर के फाइदा भयो? हो, नाइट्रोजन निष्क्रिय ग्यास नभए पनि नाइट्रोजनले निष्क्रियकै व्यवहार गर्छ, किनकि नाइट्रोजनको तपाईको ट्रिपल बोन्ड हुन्छ। नाइट्रोजनको बीचमा नाइट्रोजनको अणुभित्र अणुमा तीनवटा कोभ्यालेन्ट बोन्डहरू मिलेर अति भनौँ न स्ट्रङ हुन्छ, जसको कारणले यसले के गरिदिन्छ, निष्क्रियकै वातावरण बनाउँछ। यो तुरुन्त नर्मल टेम्परेचरमा यो बोन्ड ब्रेकडाउन हुँदैन र नाइट्रोजन ग्यास के गर्छ त, निष्क्रिय वातावरण बल्बभित्र बनाइदिन्छ, जसको कारणले यो फिलामेन्ट नष्ट हुनबाट के गरिन्छ, जोगिन्छ। भनेपछि हामी भन्न सक्छौँ फिलामेन्ट बत्तीभित्र nitrogen gas, neon, argon, helium कुनैको नाम दिए पनि भरिएको हुन्छ। किन? किनभने यसभित्र भरिएको नाइट्रोजन ग्यास अथवा आर्गन ग्यास अथवा हिलियम ग्यास हैन, जुनसुकै ग्यास होस्, त लेख्दाखेरि एउटाको नाम लिएर म भन्नुपर्दा फिलामेन्ट बत्तीभित्र नाइट्रोजन ग्यास भरिएको हुन्छ, किनकि यो नाइट्रोजन ग्यासले फिलामेन्ट बत्तीभित्र निष्क्रिय वातावरण बनाइदिन्छ, जसको कारणले गर्दा बत्ती बलेको भित्र बेलामा यो अक्सिजनसँग प्रतिक्रिया गर्न पाउँदैन र यो नष्ट हुनबाट जोगिन्छ। यदि त्यसो नगरिने हो भने, निष्क्रिय वातावरण नबनाउने हो भने त्यसलाई बाल्ने बित्तिकै त्यसमा यो वायुमण्डलको हावा भरिदियो भने त्यहाँ अक्सिजन हुन्छ, अक्सिजनसँग प्रतिक्रिया गर्ने बित्तिकै यो के हुन्छ त, नष्ट हुन्छ। त्यसकारण बल्बभित्र निष्क्रिय वातावरण बनाउन र फिलामेन्टलाई नष्ट हुनबाट जोगाउनको लागि यसभित्र निष्क्रिय ग्यास भरिएको हुन्छ भन्ने कुरो हामीले बुझ्नु पर्यो। अर्को कुरो, तपाईले यो कुरामा अलि विश्वास नलाग्न सक्छ। तपाई एउटा काम गर्नुहोस्, कुनै विधिबाट यसमा सानो एउटा प्वाल पारिदिनुहोस्। प्वाल पार्ने बित्तिकै के हुन्छ, नबालुन्जेलसम्म त्यो नष्ट भइसकेको हुँदैन। जब तपाई बाल्नुहुन्छ, बाल्ने बित्तिकै त्यो हावाको सम्पर्कमा, हाम्रो बाहिरको वायुमण्डलको हावाको सम्पर्कमा आउँछ, त्यो नष्ट भएर जान्छ। यो फिलामेन्ट बत्ती नष्ट भएर जान्छ। यो प्र्याक्टिकलको लागि मात्रै मैले भने, तर हामीले बुझ्नु के पर्यो, फिलामेन्ट बत्तीभित्र नाइट्रोजन ग्यास भर्नुको कारण के हो? फिलामेन्ट बत्तीभित्र नाइट्रोजन ग्यासले निष्क्रिय वातावरण बनाइदिन्छ, जसले फिलामेन्टलाई नष्ट हुनबाट जोगाउँछ। यति लेखादानी हुन्छ। अब यसको आयु, यसभित्र यो भरिएको हुन्छ। यसको खपत, यसले जति विद्युत खपत गर्छ नि, विद्युत जति खपत गर्छ त्यो खपत गरेको मध्ये विद्युत मानिलियो उसले 100 जुल, यसले 100 जुल विद्युत खपत गर्यो। 100 जुल विद्युत खपत गर्दाखेरि त्यो 100 जुल मध्ये यसले के गर्छ, 10 जुल मात्रै लाइट दिन्छ। 10 जुल लाइट दिन्छ, जबकि 90 जुल के दिन्छ त, हिट इनर्जी दिन्छ यसले, है। अब यति कुरो हामी बुझिसकेपछि अब फ्लोरेसेन्ट बत्ती, यो हो फ्लोरेसेन्ट बत्ती। फ्लोरेसेन्ट बत्ती यसमा फिलामेन्टको साटो चिमको दुवैतिर इलेक्ट्रोडहरू फिट गरिएको हुन्छ यहाँ। अनि के गरिन्छ, जब इलेक्ट्रोडमा हामी विद्युत प्रवाह गर्छौँ अनि यो इलेक्ट्रोडबाट, अब यसबाट सोध्ने प्रश्नहरूको उत्तर दिनै बाँकी छ मैले, अनि यो इलेक्ट्रोडहरूबाट के हुन्छ त, इलेक्ट्रोनहरूको प्रवाह हुन्छ। जब इलेक्ट्रोनको प्रवाह हुन्छ, इलेक्ट्रोनको प्रवाह हुने बित्तिकै यो बत्तीभित्र के गरेको हुन्छ, मर्करीको भ्यापर, एचजी भ्यापर भरिएको हुन्छ। एचजी भ्यापर भनेको मर्करीको बाफ, र यसको सतहमा यो जुन ट्युब छ नि अथवा सिसा जो छ नि, यो सिसामा के को फ्लोरेसेन्ट पाउडरको लेप गरिएको हुन्छ। फ्लोरेसेन्ट पाउडरको लेप गरिएको हुन्छ, जसको कारणले यो सेतो देखिएको हुन्छ र फुटाएपछि तपाईको हातमा यस्तै सेतो पदार्थ लागेको जस्तो तपाई महसुस गर्नुभएको हुन सक्छ। त यसको सतहमा फ्लोरेसेन्ट पाउडर लगाइएको हुन्छ र यसभित्र के गरिएको हुन्छ त, यसको कार्य गर्ने शैलीको बारेमा म भन्दैछु। अनि यो एचजी भ्यापर, मर्करीको भ्यापर भरिएको हुन्छ, भाप भरिएको हुन्छ। जब हामी यसमा विद्युत प्रवाह गराउँछौँ, दुवैतिर लागेको इलेक्ट्रोडहरूले के गर्छ, इलेक्ट्रोन छोड्छ, इलेक्ट्रोनको प्रवाह हुन थाल्छ। जब त्यो इलेक्ट्रोन के हुन्छ, यसमा भएको पारोको भापसँग ठोकिन्छ, यसले छोड्ने इलेक्ट्रोन जब पारोको भापसँग ठोकिन्छ, ठोकिने बित्तिकै त्यसमा के हुन्छ, अल्ट्राभायोलेट किरण, हैन, अल्ट्राभायोलेट किरण उत्पन्न हुन्छ। र त्यो अल्ट्राभायोलेट किरण के हुन्छ, मर्करीको भ्याप फ्लोरेसेन्ट पाउडरसँग ठोकिन्छ। फ्लोरेसेन्ट पाउडरसँग ठोकिने बित्तिकै त्यो पाउडर प्रज्वलित भई उज्यालो दिन्छ। एकचोटि मैले फेरि बुझाएँ तपाईलाई यस कुरालाई। ल हेर्नुहोस्, यो मर्करी भ्यापरले कसरी अथवा फ्लोरेसेन्ट बत्तीले कसरी काम गर्छ। फ्लोरेसेन्ट बत्तीमा र यसमा अलिकति फरक छ। यसमा फिलामेन्ट लगाइएको हुन्छ जुन टंगस्टनबाट बनेको हुन्छ। यसमा के गरेको हुन्छ, फ्लोरेसेन्ट बत्तीभित्र दुवैतिर इलेक्ट्रोडहरू लगाइएको हुन्छ। ती इलेक्ट्रोडहरू के गरेको हुन्छ, ती इलेक्ट्रोडहरूले जब हामी विद्युत प्रवाह गर्छौँ अनि ती इलेक्ट्रोडहरूले त्यहाँबाट इलेक्ट्रोन के गर्छ, छोड्छ, इलेक्ट्रोन प्रवाह हुन्छ। ती इलेक्ट्रोनहरू गएर मर्करीको भाप जो हुन्छ, एचजी भ्यापर, मर्करीको भाप हैन, त्यो मर्करी अथवा पारोको जो भाप यसमा भरिएको हुन्छ, जब इलेक्ट्रोन पारोको भापमा गएर ठोकिन्छ, ठोकिने बित्तिकै अल्ट्राभायोलेट किरणहरू त्यहाँ निस्किन्छ र त्यो अल्ट्राभायोलेट किरण उत्पादन हुने बित्तिकै त्यो अल्ट्राभायोलेट किरण के हुन्छ, यो सतहमा हैन, ट्युबलाइटको सतहमा जो फ्लोरेसेन्ट पाउडर लागेको हुन्छ त्यो फ्लोरेसेन्ट पाउडरमा गएर ठोकिन्छ। ठोक्दाखेरि त्यो पाउडर प्रज्वलित भई के हुन्छ त, उज्यालो दिन्छ। यसरी यो फ्लोरेसेन्ट बत्तीले काम गरिदिन्छ। अब यसमा फिलामेन्टको साटो चिमको दुवैतिर इलेक्ट्रोडहरू राखिएका हुन्छ। विद्युत परिपथ पुरा भएपछि एउटा इलेक्ट्रोडबाट इलेक्ट्रोनहरू अर्कातिर बहन्छ, हैन, यतातिरबाट अर्कोतिर बहन्छ, यताबाट बग्यो भने यतातिर बहन्छ। भनेपछि एकतिरबाट अर्कोतिर हामीले यसो विचार गरेर हेऱ्यो भने प्लस त्यो बत्तीमा तपाईँले देख्नुभयो होला, एकतिरबाट अर्कोतिर गएको जस्तो पनि देखिन्छ, धेरै गौर गरेर हेरियो भने तुरुन्तै देखिँदैन, हैन। त यसरी इलेक्ट्रोनहरू अर्कातिर बहन्छ। इलेक्ट्रोनहरू बत्तीभित्र रहेको पारोको भाप भएर प्रवाह हुँदा अल्ट्राभायोलेट किरण निस्किन्छ र उक्त किरण लेप गरिएको फ्लोरेसेन्ट पाउडरमा ठोक्दा पाउडर प्रज्वलित भई के हुन्छ? उज्यालो दिन्छ। अब इक्जाममा तपाईले सोध्ने प्रश्न, फ्लोरोसेन्ट पाउडरको काम के हो? ट्युबलाइट भित्र राखिएको फ्लोरोसेन्ट पाउडरको काम के हो? फ्लोरोसेन्ट बत्तीको भित्र राखिएको फ्लोरोसेन्ट पाउडरको काम के हो त भन्दाखेरि तपाईलाई मैले बुझाउन त बुझाइसके, तर लेख्दा कसरी लेख्ने? अल्ट्राभायोलेट किरण फ्लोरोसेन्ट पाउडरमा ठोकिँदा फ्लोरोसेन्ट पाउडर प्रज्वलित भई उज्यालो दिन्छ भनेर हामी लेख्नुपर्छ। उज्यालो दिने काम हो फ्लोरोसेन्ट पाउडरको। फ्लोरोसेन्ट बत्ती र फिलामेन्ट बत्ती बीचको फरकहरू छुट्याउनुहोस्। अब फिलामेन्ट र फ्लोरोसेन्ट बत्ती बीचको फरक धेरै लेख्नु पर्दैन, एकचोटि मैले जति कुरा भनेको छु त्यसलाई एकचोटि सर्टकटमा तपाईँ गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, फ्लोरोसेन्ट बत्तीको विशेषताहरू। अब यो फिलामेन्ट बत्ती, यो फ्लोरोसेन्ट बत्ती फरक मैले छुट्याउँदैछु। यसरी गर्दाखेरि सबभन्दा फर्स्टमा लेख्नुहोस्, फिलामेन्ट बत्तीको आयु 1000 घण्टाको हुन्छ, फ्लोरोसेन्ट बत्तीको आयु 6000 घण्टाको हुन्छ। फिलामेन्ट बत्तीभित्र nitrogen gas, neon gas, argon gas वा हिलियम ग्यास भरिएको हुन्छ। फ्लोरोसेन्ट बत्तीभित्र मर्करीको अथवा पारोको बाफ भरिएको हुन्छ। यसले खपत विद्युत मध्ये 10% प्रकाश शक्ति र 90% ताप शक्ति दिन्छ। यसले खपत विद्युत मध्ये 30% प्रकाश शक्ति र 70% के दिन्छ त? ताप शक्ति दिन्छ। यसरी यसको फरक हामी छुट्याउन सक्छौँ। यसले बढी विद्युत खपत गर्छ, यसले कम विद्युत खपत गर्छ, त्यो पनि तपाईँ लेख्न सक्नुहुन्छ। उत्तिकै विद्युत खपतमा यसले बढी प्रकाश दिन्छ, यसले कम प्रकाश दिन्छ, जुन यो चाहिँ प्रतिशतबाट क्लियर भयो। अब यति गरिसकेपछि अब हामी